माइक।
आइरहेको छ सिजन 1 मेबी होइन, सिजन 1 अब कतिजनाको विस पुरा गर्नुभयो कविता दिदीले, कति गाह्रो कति अप्ठ्यारोहरू पनि सामना गर्नु पर्यो होला होइन?
हजुर, हजुर।
अहिलेसम्म चाहिँ कतिजनाको विस पुरा भएको छ तपाईँ सिजन 1मा चाहिँ?
अहिले मेरो सिजन 1मा चाहिँ 10 एपिसोड छ। 10 एपिसोडमा चाहिँ 10 व्यक्तिहरू, तर 10 व्यक्तिहरूमा चाहिँ प्राय कपाल हुनुहुन्छ, बाजे बज्यैहरू, आमा बुवाहरू हुनुहुन्छ। उहाँहरूको सानो सानो इच्छाहरू जो उहाँहरू 30 के भन्छ अरे 60-70 इयर्स पुगिसक्यो, तर उहाँहरूको त्यो इच्छा चाहिँ पुगेको थिएन। अनि मैले त्यो इच्छा पुऱ्याइदिने कोसिस गरेको छु। हजुर।
भनेपछि 60 अबभको मात्र कपाल हुनुहुन्छ सिजन 1मा कि सबै एज क्याटेगोरीको हुनुहुन्छ?
यसमा हुनुहुन्छ। यसमा एउटा भाइ 20-22 वर्षको एउटा भाइ, उसको पनि छ।
उहाँ पनि कपालै हुनुहुन्छ?
उहाँ एक्लै, ऊ चाहिँ एक्लै होइन।
एक्लै
अनि यो एपिसोडहरू गर्दै जाँदाखेरि चाहिँ मैले जसरी बबी गर्दाखेरि आफ्नो लाइफलाई एकदम भित्रबाट बुझेर बबी बन्यो नि, अनि अझै लाइफ यस्तो हुँदो रहेछ, यतिसम्म मान्छेहरूको ऊ हुँदो रहेछ भनेर लाइफलाई अनि हाम्रो नेपालमा हुनुभएको सबैजनाको त्यो इच्छाहरू बुझ्न पाउँदा चाहिँ मलाई एकदम खुसी लाग्यो। मैले चाहिँ यसमा एभ्री मेरो 10 एपिसोड बनाउँदा लागेको सबै पैसाहरू, फाइनेन्सियल कुराहरू चाहिँ मलाई उमेशले दिनुभएको हो। यसमा कुनै पनि स्पोन्सरहरू योहरू छैन। जस्तै मैले चाहिँ कसैको इच्छा पुऱ्याइदिन यो गरेँ नि त, तर मेरो सबै इच्छा चाहिँ उमेशले पुऱ्याइदिनुहुन्छ नि त। सानो सानो इच्छादेखि लिएर ठुल्ठुलो इच्छा समेत उमेशले पुऱ्याइदिनुहुन्छ। त्यो इच्छा पुग्दाखेरि चाहिँ मलाई एकदम खुसी लाग्छ के। अनि त्यो खुसी चाहिँ मैले यस्तो फिल गर्छु। अनि मलाई एक दिन आयो कि हो यस्तो कसैको इच्छा पुग्दा त यति खुसी हुन्छ, म पनि कसैको इच्छा पुऱ्याउने कोसिस गर्छु भनेर मैले यो प्रोग्राम गरेको हो। जब मैले यो कन्सेप्ट उमेशलाई भनेँ, उमेशले नि एकदम मन पर्यो। अनि उमेशले मलाई फाइनेन्सियली अरू एभ्रिथिङबाट उमेशले हेल्प गर्नुभयो यसमा।
भनेपछि यो कन्सेप्ट चाहिँ तपाईँकै हो?
यो चाहिँ मेरै हो।
जानकारी गराउनका लागि, त्यही प्रोग्रामको प्रोमो यहाँहरूलाई देखाउनका लागि आजको यो कार्यक्रमको आयोजना गरिएको हो। म फेरि पनि यहाँहरू सबैलाई स्वागत गर्छु। एकचोटि जोरदार ताली हामी बजाइदिउँ। धन्यवाद। तपाईँहरूलाई स्वागत ताली हो यो डल्लु उर्फ कविताको तर्फबाट। र अब म अलिकति थोरै जानकारी गराउँछु। इच्छा, आकाङ्क्षा, सपना अनि खुसी, त्यो पनि एक दिनको, wish for a day with Dallu. र एक दिनमा सामान्यतया मानिसको जुन एउटा इच्छा हुन्छ, कुनै सपना हुन्छ, त्यो पुरा गर्नका लागि पहल गर्ने कार्यक्रम हो यो र खुसी दिने कार्यक्रम हो यो। यो कार्यक्रम विशेषतः को माथि छ भन्दाखेरि आर्थिक अवस्था कमजोर र विभिन्न पारिवारिक कारणबाट जो आफैमा अल्झिराख्नु भएको छ अथवा त्यो पुरा गर्न सक्नु भएको छैन, एउटा आफ्नो सपना, एउटा इच्छा जुन एक दिनमा पुरा हुन सक्छ, जुन सामान्य नै छ, त्यस्तो काम चाहिँ पुरा गरिदिने अब कविताले सुरु गरे हो र यो कार्यक्रमले त्यो किसिमको एउटा खुसी प्रदान गर्छ भन्ने मलाई लाग्छ। र कार्यक्रमको कुरो के छ भन्दा अब यस्तो यो खुसी अथवा कसैको इच्छा प्राप्तिका लागि यो कार्यक्रम हुन्छ भनेदेखि कार्यक्रम रमाइलो बन्छ कि बन्दैन भन्ने तपाईँलाई लाग्ला। कार्यक्रम अत्यन्त रमाइलो बनाएछ। कार्यक्रममा रमाइला कुराहरू छन्, भावनात्मक कुराहरू छन्, सुख दुःखका कुराहरू छन् अनि यो सँगसँगै कविताले देश दर्शन पनि गराउने गरेको छ। यो कार्यक्रममा चाहिँ देश दर्शन, आन्तरिक पर्यटनलाई ठुलो टेवा पुग्ने पनि भएको छ। मैले यहाँलाई यो जानकारी गराएँ। कार्यक्रमको समय कति भन्दा 30 मिनटदेखि 45 मिनट समयको यो छ। 30 मिनटदेखि 45 मिनटको यो कार्यक्रमको समय हो। डल्लु इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आउँछ। टेलिभिजनसँग पनि कुरा भएको छ। सम्भवतः धेरै चाँडो कुनै नेसनल टेलिभिजनबाट यो कार्यक्रम आउनेछ, तर युट्युबका लागि भने डल्लु इन्टरटेनमेन्टबाट। यहाँहरूलाई मैले यो जानकारी गराएँ। अब यो सो कहिलेबाट अनियर हुँदैछ, आउँदैछ, एकछिनमा हामी भन्छौँ। अब सबैभन्दा पहिला त मलाई लाग्छ यो सोको प्रोमो नै हामीले हेर्नुपर्छ। हुन्छ, पहिला प्रोमो हेरौँ, त्यसपछि म टिमलाई चिनाउँछु है। हस्, thank you डल्लुजी, thank you.
Film making अनि आफैले फिल्म खेलेर आइसकेपछि एउटा नौलो कामको सुरुवात उहाँले गर्नु खोजिराख्नु भएको छ। यसको लागि म उहाँलाई एकदमै धेरै शुभकामना दिन्छु र निरन्तरता होस् भन्ने म चाहन्छु। अब अहिले युट्युबबाट यो प्रसारण हुँदै रहेछ र केही समय पश्चात कुनै नेसनल टेलिभिजनबाट पनि यो प्रसारण हुने एउटा योजनामा रहेछ। यसको लागि पनि म अग्रिम शुभकामना दिन चाहन्छु। हामी सबैले एउटा नयाँ र पोजिटिभ कामको लागि हामी जहिले पनि हामीहरू पनि पोजिटिभ हुनुपर्छ र यस्ता कार्य गर्ने मान्छेहरूलाई चाहिँ हामीले प्रोत्साहित गर्नुपर्छ। विशेष गरी तपाईँहरू जस्तो एउटा नेपालको चौथो अङ्गले यसलाई अगाडि प्रश्रय दिनुपर्छ भन्ने मलाई लाग्छ।
फिल्म खिच्ने यस्तो हुनुहुन्छ, तर उहाँले मेरो यति सानो प्रोग्रामको लागि उहाँको 2 साढे 2 महिना दिनुभएको छ। सो मेरो मनदेखि नै राम दाईलाई thank you so much. अनि राम दाई सँगसँगै डम्बर दाईले पनि मलाई एकदम खिच्नमा मात्र होइन, धेरै कुरामा एकदम हेल्प गर्नुभएको छ। मलाई मेरो यो प्रोग्राम भन्दा पनि मलाई मेरो टिमको साथ नभएको भए चाहिँ मैले यो गर्नै सक्दिनँ। सो राम दाई, डम्बर दाई, अनि यसमा चाहिँ सबभन्दा हाम्रो युज भएको चाहिँ हाम्रो गाडी अनि ड्राइभर भाइ अशोक अहिले यहाँ छैन, अशोकले पनि मलाई एकदमै हेल्प गरेको छ। सो अशोक यहाँ नभए पनि अशोकलाई नै सम्झन चाहन्छु। अनि यो ओभरअल सबै मिलन दाई, डम्बर दाई, अशोक, हामी सबैलाई कन्ट्रोलमा राख्ने या हामीलाई परेको बेलामा साथ दिने, एभ्रिथिङ गर्ने चाहिँ सन्तोष, जसले चाहिँ हाम्रो टिमलाई एउटा दुःख परेको बेलामा खुसी बनाउने या गाह्रो परेको बेलामा हेल्प गर्ने सबै कुरा चाहिँ सन्तोषले मिलाउँथ्यो।
सब खाना त बाँच्न थाल्यो नि। मैले दिदीको मात्रै निकालेको हो कि।
स्टिल अहिले पनि यो सबै कुरा सन्तोषले मिलाइरहेको छ। So thank you so much सन्तोषलाई पनि। अनि सबै काम भइसकेपछि चाहिँ हामीले सबै ल्याएको कुरालाई काटकुट गरेर मिलाउने, एभ्रिथिङ गर्ने चाहिँ हाम्रो प्रज्वलनजी, thank you so much प्रज्वलनजी।
आम्मा, भर्खर खाना आएको रहेछ, भर्खर खाना आएको रहेछ।
अनि र एट the एन्ड यो हाम्रो प्रोमोमा चाहिँ हामीलाई जनक दाईले एकदमै हेल्प गर्नुभएको छ।
हो।
अनि र I'm so sorry दाई, मैले हजुरले यति राम्रो गर्नुहुन्छ भन्ने सोचेको थिइनँ, तर प्रोमो एकदम राम्रो भएको छ। Thank you so much दाईलाई पनि। अनि सिद्धियो।